नमस्कार सम्पूर्णमा। के मेन पावरदेखि साँच्चीकै दक्षिण कोरिया गएर महिनाको 5 लाख कमाउन सकिन्छ? कति खर्च लाग्छ? कुन कुन मेन पावरमा डिमान्ड आउँछ? कसरी कहिले जान सकिन्छ भन्ने विषयमा चाहिँ म चर्चा गर्न गइरहेको छु। नमस्कार, दिपेश किराती युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई अल गरिदिएर सक्दो सेयर गर्नुहोला, किनकि तपाईँ कोरिया जानको लागि ताजा ताजा र सत्य न्युज अपडेट देख्नुपर्ने हुन्छ। दर्शकबिन, साँच्चीकै श्रम तथा सुरक्षा मन्त्रालयबाट चाहिँ पारित भएर आइसकेको छ 100%। अब भने चाहिँ तपाईँले चाहिँ पैसा बुझाउने काम गर्नुभयो भने तपाईँ बिचौलियाको हातमा पनि पर्न सक्नुहुन्छ। म चाहिँ कोरियन E9 भिजाबाट चाहिँ पास भएर दुईचोटि मेडिकल गरेर पर्खाइमा बसेको स्टुडेन्ट भएको कारणले चाहिँ मेरो पनि चासोको र एउटा भविष्यको गन्तव्य भनेको दक्षिण कोरिया हो। त्यो भएको कारणले चाहिँ मैले चाहिँ सही सत्य अपडेटहरू चाहिँ प्रसारण गर्ने भएका कारणले चाहिँ तपाईँलाई पनि सहज हुनसक्छ र बिचौलियाबाट नफस्नु होला भन्नको विषय पनि मैले भिडियो बनाउन गएँ। अहिले भनेको चाहिँ दक्षिण कोरियामा चाहिँ E7 visa भनेको चाहिँ तपाईँको मेन पावरदेखि हामीलाई भाषै नपरिकन चाहिँ गएर चाहिँ काम गर्न सकिने भिजा हो। कतिवटा कम्पनीमा काम गर्न जान सकिन्छ। दक्ष तथा अर्धदक्ष कामदारहरू भन्दा चाहिँ कोरियाको 101औँ कम्पनीमा काम गर्न जान सकिन्छ। कुन कुन क्षेत्र भन्नुहुन्छ भने चाहिँ वेल्डिङ क्षेत्र, ग्रिल कम्पनी लगायत तपाईँको सिप बिल्डिङ, कृषि क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र, मत्स्य पालन लगायत नर्सहरू, इन्जिनियरिङहरू र निर्माण भवन बनाउने, एयरपोर्ट निर्माण लगायत धेरै कुराहरूमा जान सकिन्छ। यो चाहिँ धेरै अगाडि श्रम मन्त्रीले चाहिँ पहल गरेको थियो। अहिले फेरिएर तिनौँ पटक फेरिएर चाहिँ श्रम मन्त्री सरोजमान सिंह भण्डारी आएको छ। उसको कुटनीतिक लामो समयको पहलदेखि चाहिँ पारित चाहिँ भएको छ। नयाँ जति पनि अहिले E9 भिजामा परिराख्नु भएको स्टुडेन्टले चाहिँ भाषा साँच्चीकै पास गर्नुपर्ने हुन्छ भने यो चाहिँ अब मेन पावरमा डिमान्ड आउँछ। अहिलेसम्म चाहिँ यहाँको व्यावसायिकहरू चाहिँ मेन पावरको व्यावसायिकहरू चाहिँ दक्षिण कोरिया जानुभएको छैन। अब दक्षिण कोरिया गएर चाहिँ डिमान्ड ल्याउँछ र कुन कुन मेन पावरमा चाहिँ डिमान्ड आउने गर्छ भन्दाखेरि चाहिँ नेपालमा रहेको 1050औँ मेन पावरले चाहिँ भिजा के अरे डिमान्ड ल्याउन पाउँछ। यसको लागि चाहिँ दर्ता भएको मेन पावर चाहिँ त्यहाँ गएर चाहिँ कम्पनीसँग चाहिँ कन्ट्याक्ट गर्ने हो। प्राइभेट सेक्टरको कम्पनीसँग चाहिँ कन्ट्याक्ट गरिसकेपछि चाहिँ डिमान्ड आउँछ साथीहरू। अनि चाहिँ हामी एप्लाई गरेर होइन, अब सुरु भइसकेपछि कोरिया जस्तो कुरा तपाईँ E9मा जानुहोस्, E7मा जानुहोस्, कमाइ भनेको चाहिँ त्यहाँको गभर्मेन्ट रेट भनेको चाहिँ कति हो भन्दा त 21 लाख वान हो तलब, भनेको 2,10,000 नेपाली हो बेसिक। अब त्योभन्दा माथि तपाईँ राम्रो कम्पनीमा पढ्नुभयो, अझ इन्जिनियरमा जाँदै हुनुहुन्छ, डक्टरमा जाँदै हुनुहुन्छ, नर्समा जाँदै हुनुहुन्छ भने महिनाको 5 होइन तपाईँले 7 लाख पनि कमाउन सक्नुहुन्छ। तर हाम्रो लागि जानु ठुलो कुरा हो, कमाउनु ठुलो कुरा हो, तर फस्नु ठुलो कुरा होइन, भोलिको दिनमा घातकपूर्ण कुरा हो। त्यही भएको कारणले चाहिँ मैले एकदमै यो कसरी चाहिँ लागु भएको, कहिलेदेखि भएको, कति सत्य हो भनेर चाहिँ एकदम विस्तृत रूपमा चाहिँ बुझेर तपाईँहरू सामु चाहिँ पस्किने छु होइन। त्यो भएको कारणले चाहिँ तपाईँहरूले पैसो लाग्दैन, एक सब्सक्राइब गर्नु, बेल आइकन दबाइदिनु र सक्दो सेयर गर्नुहोस्। किन अहिले सब्सक्राइब गर्नुभयो भने भोलिको दिनमा अब डिमान्डहरू आइरहेको हुन्छ, मैले तपाईँहरूलाई अपडेट दिइराख्ने हो नि त होइन, सूचना दिइराख्ने हो नि त। अहिले भनेको चाहिँ म जाने भनेको चाहिँ G2G visa भन्छ, कानुनी हिसाबमा गभर्मेन्ट यो सरकार मार्फत जाने हो। अब तपाईँहरू चाहिँ कुन भिजामा जाँदै हुनुहुन्छ भन्दा चाहिँ मेन पावर टु उताको कम्पनीसँग, यहाँको मेन पावरले चाहिँ त्यो कम्पनीसँग कन्ट्याक्ट गर्छ, कतिजना कामदार पठाउने, कुन क्षेत्रमा कति समयभित्र पठाउने, कति तलब भनेर स्वयं सबै सिरीखुरी मेन पावरले नै जिम्मा हुनुपर्ने हुन्छ साथीहरू। भने मेरो चाहिँ E9 visa भनेको E9 भिजामा चाहिँ भाषा पास गरेर, स्किल टेस्ट पास गरेर भाषामा दक्ष भएर जानुपर्ने हुन्छ। अब यो E7 visa भनेको चाहिँ काममा योग्य, जस्तै अब वेल्डिङ क्षेत्रमा तपाईँ जानुहुन्छ भने अब वेल्डिङ क्षेत्रको तपाईँको यहाँ तालिम प्रशिक्षण अब कम्पनीहरू चालु गराउँछन् अनि प्रशिक्षण सिकाउने तपाईँको टिचर कोरियाबाटै एउटा दुईवटा मगाउँछन् होइन। अब त्यसमा तपाईँलाई तालिममा योग्य बनाउँछ, त्यसमा तालिमको प्रमाणपत्रहरू पनि तपाईँलाई तयार बनाउँछ, त्यस पछाडि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब कन्स्ट्रक्सन लाइनको क्षेत्रमा भनेको चाहिँ अब मिस्त्रीहरूको योग्य हेल्परहरूको सामान्यत तरिकाले पनि जान सकिन्छ भने।
अब कृषि क्षेत्रमा किनकि प्राय नेपाली योग्य नै छ नि होइन, अझै बाँकी कुरा पनि तालिमको व्यवस्था गर्ला या कुनै हामीले कृषिको गरेको अनुभवहरू सेयर गरेर पनि जान सकिन्छ। त्यो भएको कारणले चाहिँ अब छिट्टै नै हामी दक्षिण कोरिया मेन पावरबाट गएर चाहिँ साँच्चीकै सोचेभन्दा धेरै कमाइ हुँदैछ साथी हो। दक्षिण कोरिया छिर्नु भनेको तपाईँहरूलाई थाहा छ, पढ्ने मान्छेलाई थाहा भएर नि तपस्या बसेको, म पनि तपस्या बसेको हो। तर अब कतिपय कथाको भरमा तपाईँहरूले सुन्नु भएको छ, एउटा स्टुडेन्ट हुनुहुन्न भन्दा चाहिँ तपाईँ एक्कासी तपाईँलाई भिजा लाग्यो मेन पावरदेखि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई नसोचेकै हुन्छ, 100% अनएक्सपेक्टेड नसोचेकै तपाईँले चाहिँ फल पाउँदै हुनुहुन्छ, तपाईँको भविष्य बन्दैछ साथीहरू। अब भने चाहिँ हामी कोरिया जाने चाहिँ तर्खर गरौँ, तर बिचौलियासँग नफसौँ, पैसा अगाडि नबुझाइहाल्नु होला। मैले तपाईँलाई अहिले पनि भन्दैछु है, सब्सक्राइब गर्नु। त्यही भएको कारणले अब डिमान्ड कुन कुन मेन पावरले ल्याउँछ, ल्याउन त सबै मेन पावरले लिन पाउँछ। अब कुन कुन मेन पावर कोरियामा पुग्छन् होइन, कुन मेन पावरमा डिमान्ड आउँछन्, कस्तो कस्तो आउँछ भनेर मैले तपाईँहरूलाई अपडेट दिइराख्ने कारणले चाहिँ तपाईँ सब्सक्राइब गरे त तपाईँको भिडियोमा आउँछ नि, सब्सक्राइब गर्नु पैसा लाग्दैन। त्यही भएको लागि चाहिँ मैले तयारी गरिरहेको छु क्या, तपाईँ हामी कोरिया जाउँ। अब नेपालको यस्तो आर्थिक अवस्था यस्तो छ, बेरोजगारी यस्तो बढिरहेछ, महँगी यस्तो बढिरहेछ, विदेश नगई त अब परिवार पाल्नै गाह्रो छ, जुनसुकै देश भए पनि जानु पर्यो होइन। एउटा खाडी मुलुक होइन, साउदी कतार दुबई भन्दा अब त्यहाँ कोरियासम्म गइयो भने त 2 लाख 4 लाख 5 लाख कमाउन सक्यो नि। तर अब लागत कति भन्नुहुन्छ भने चाहिँ इपिएस गुहारको शाखाले तोकिदिएको रेट र यो सम्झौता उहाँ राजकुमार सर अहिले हुनुहुन्छ, उहाँले भनेअनुसार चाहिँ 1,50,000मा चाहिँ जान सकिन्छ अरे है कोरिया। अब भन्दै जाँदामा अब म पनि नयाँ तरिकाले तपाईँहरूलाई न्युज दिन आइरहेको छु, सबै कुरा बिर्सिन पनि सकिन्छ। तपाईँलाई कोरिया जानको लागि खर्च लाग्ने भनेको चाहिँ सम्झौता गर्दै गरेको अवस्थामा 1,50,000को हाराहारी, जस्तै हामी E9 भिजामा चाहिँ जम्मै खर्च 1,50,000 जति लाग्छ त्यति नै तिर्ने अरे, त्योभन्दा बेसी तिर्नु पर्दैन भनेर सम्झौता गरेको छ। अब जहाँसम्म लाग्छ 1,50,000मा त लाग्दैन नि है, अब त्यति चाहिँ तोकिदिएको छ। अब श्रम मन्त्रालय, नेपालका श्रम मन्त्रालयले चाहिँ सम्झौता गर्दै गर्दाखेरि अब त्यतिमा लाग्दैन, तर अब 3-4 लाख त उठाउला, 3-4 लाख उठाए तापनि सही ठाउँमा चाहिँ हामीले दिएर भिजा लाएर जान्छ भने तपाईँहरूलाई घाटा छैन। राम्रो कम्पनी पर्नुभयो भने 4-5 लाख मजाले कमाउनुहुन्छ। तपाईँले सोच्नुहोस् कि वानमा हिसाब हुन्छ है, तपाईँलाई 21 लाख वान महिनाको 26 के अरे 8 घन्टा 26 दिनको त भनेको नेपाली 2,10,000 हाराहारी पर्न जान्छ, त्योभन्दा माथि मात्रै पैसा हुने हो, उँधो हुँदैन। तपाईँ जुनसुकै क्षेत्रमा कोरिया टेकिसकेपछि जेमा काम गरे पनि हुन्छ। अब होटेल रेस्टुरेन्ट लगायत सबैमा जानु पाइन्छ त होइन, होटेलतिर त झन् धेरै सुविधा छ। अब कमाइ भन्ने कुरा चाहिँ राम्रो छ साथीहरू, राम्रो कमाउनुहोस्, राम्रो गर्नुहोस्। अब भने चाहिँ मेन पावरबाट चाहिँ आउँदै गरेको डिमान्डहरू कुन कुन मेन पावरमा आउँछ त्यो तपाईँहरूलाई मैले अपडेट दिनेछु है। अनि नसोची तपाईँलाई मनमा लागेको कुराहरू कमेन्टमा बताउनुहोस् होइन, कमेन्टमा बताउनुहोस् र प्रत्यक्ष मसँग जोडिनु होला, सोध्नु होला। अब मैले भोलि पनि तपाईँलाई यो विषयमा तपाईँहरूले कमेन्ट गर्नुभयो भने अपडेट ल्याइदिन्छु, तर कमेन्ट गर्नु चाहिँ नछोड्नुहोस् है, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सक्दो सब्सक्राइब गर्नुहोस् है साथीहरू। भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। 100% खुलेकै हो, अब जान पाइन्छ, सबै श्रमिक कोरिया जान पाइन्छ। भाषै चाहिँदैन, तपाईँ हामीलाई भाषै चाहिँदैन, तर दक्ष चाहिन्छ, अर्धदक्ष दक्ष दुवै क्षेत्रबाट। अब कतिपय भ्रम सिर्जना छरेको छ मान्छेले, दक्ष मात्र, दक्ष मात्र पनि होइन क्या, कृषि क्षेत्रहरूलाई नर्मल नर्मल बाङबुङ भत्काउने ऊ जोड्ने काममा तपाईँको हुन्छ नि त। अब सिप भएको अब नर्स भनेपछि नर्स क्षेत्रको त दक्ष भयो नि त होइन, त्यस्तो हुन्छ है साथीहरू। अब कोरिया गएर कमाएर ल्याउनुपर्छ। अब नेपाल परिवर्तन नआइन्जेलसम्म कोरिया चाहिँ छिर्ने कोसिस गर्नुपर्छ, किनकि आफ्नै देशमा पैसा भित्रिन्छ, तपाईँ हामीरै जीवन छिटो परिवर्तन हुन्छ, हामीले चाहिँ एउटा गरिबीबाट मुक्त पाउँछौँ, हाम्रो एउटा सपनाहरू साकार हुनेछ। म त एउटा स्टुडेन्ट हो, कोरियन भाषा पास गरेर मेडिकल दुईचोटि गरेर बसिसकेको भने होइन, मलाई त चासो हुन्छ, म खोजिराखेको हुन्छु यो विषय। हाम्रो पनि त त्यहाँदेखि भएन भने हामी पनि त यो 7 भिजादेखि जान्छौँ नि त होइन। तर बिचौलियालाई पैसा नबुझाउनुहोस्, बरु तपाईँले सोध्नु बुझ्नुपर्ने कुराहरू छ भने मलाई कमेन्टबाट भन्नु, सक्दो भन्नुहोस् है साथीहरू, भन्नुहोस्। बिचौलियालाई नबुझाइहाल्नुहोस् पैसा चाहिँ। यो 100% हामी जान्छौँ। यो जाने विषयमा मैले तपाईँहरूलाई अपडेट दिइराख्नेछु है। तपाईँहरूलाई सहज तरिकाले नफस्ने, विराटनगर नपुग्ने तरिकाले चाहिँ मैले तपाईँहरूलाई चाहिँ एकदम संसार खोजेर हुन्छ कि होइन, वेबसाइटमा पसेर हुन्छ कि, वेबसाइट पनि खुलिसकेको छ। ताजा ताजा न्युजहरू चाहिँ मैले तपाईँलाई भन्छु, तर तपाईँले मलाई सोध्न नबिर्सिनु होला। सब्सक्राइब गर्नु भएन भने आज तपाईँकोमा मरेर न्युज पुगेको छ, भोलिकोमा आउँदैन त, हराइहाल्छु होइन। सब्सक्राइब गर्नु पैसा लाग्दैन। ल हस् भन्दै म बिदा हुन चाहन्छु। म दिपेश किराँतीको तर्फबाट तपाईँहरूलाई नमस्कार, सेवा, आनेगासियो, खामसामदा भन्न चाहन्छु। साराङ्गे मानी मानी।